How to take right decision. दुईटा कुरालाई ध्यान राख्नुपर्ने हुन्छ, एउटा न्युट्रल, दोस्रो इम्पार्सियलिजम। इम्पार्सियलिजम भनेको हाम्रो दिमागमा पहिले फिक्स छ, यो त धेरै राम्रो छ, आ त यो त धेरै खराब छ। यदि हाम्रो माइन्डमा पहिले फिक्सिङ छ त त्यस्तो निर्णय हामी लिन्छौँ, त्यो बेसिसमा त्यो राइट पनि हुन सक्छ, इल्युजन पनि हुन सक्छ, तर त्यो बेसिसमा लियो भने त्यसले हामीलाई लिएपछि रिग्रेट नै गराउँछ। त्यही भएर निर्णय लिनुभन्दा पहिला हामीलाई फिक्सिङ भन्ने जुन कुरा छ, राइट अर रङ, त्यसलाई निकालिदिनुपर्छ। त्यसपछि एट the moment पुरा एकाग्रता भएर राइट पक्ष के छ, रङ पक्ष के छ, यसलाई हेरेर बुझेर मनन गरेर मात्र हामीलाई स्टेप चाल्नुपर्ने हुन्छ। यदि समझमा आएन, हामीले 24 घन्टा होल्ड गरेर यसलाई राम्रोसँग बुझेर सम्झेर मात्र जवाब दिनुपर्ने हुन्छ, नत्र हामीलाई निर्णय लिएपछि हामीलाई पछुताउनु पर्ने अवश्य हुन्छ। धन्यवाद।